दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 15 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कोहा कोहा के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। शिक्षकहरूमाथि दमन भएपछि सरकारको तीव्र रूपमा आलोचना। शिक्षक आन्दोलनमा बल प्रयोग भएपछि शेखर कोइरालाको टिप्पणी, सरकारको कुशासनको अर्को उदाहरण। प्रहरीले दियो लाठी र लात्ती, शिक्षकहरूले कुरिरहेका थिए 9 बुँदामा सरकारको प्रतिबद्धता। सांसदभित्र र बाहिर आरोप प्रत्यारोपमा उत्रिए सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले। प्रहरी दमनपछि शिक्षक महासंघ झन आक्रामक, आन्दोलन थप सशक्त बनाउने गर्यो घोषणा। भारत र पाकिस्तानी सेनाबीच कश्मीरमा तेस्रो दिन पनि गोली हानाहान। सरकार र शिक्षकसँग वार्ता गर्नुको साटो घुसपेट गराउने, फुटाउने र दमन गर्नेतिर लागेको माओवादी केन्द्रको आरोप। एक महिना हुन लाग्यो, शिक्षकसँग छिटो वार्ता राखौँ भन्दै शेखर कोइरालाको आग्रह। नेपाल भारत सीमा क्षेत्रमा कडा निगरानी। मिश्र र दुर्गा प्रसाई सहित 24 जनालाई थप 7 दिन हिरासतमा राख्न म्याद थप। केपी शर्मा ओलीको आरोप, वर्षमान पुन अनन्तले देशको अर्थतन्त्र ध्वस्त पारे। माओवादी सांसदको आरोप, ओली नेतृत्वको सरकार इतिहासकै सबैभन्दा निकम्ब, असक्षम, लाछी र बदनाम। शिक्षा मन्त्री भट्टराईको राजीनामाबारे सुधान किराँतीको टिप्पणी, अयोग्य पाइलटको लाइसेन्स खोसिन। शिक्षक आन्दोलनमा एकबद्धता जनाउनको लागि आज सोमबार माधव कुमार नेपाल बिजुली बजार आन्दोलनमा जाने। शिक्षकहरूको आवाजलाई दमन होइन, सांसदबाट सम्बोधन गरौँ भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको आग्रह। डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न कामु गभर्नरलाई अर्थमन्त्रीको निर्देशन। शिक्षक आन्दोलनलाई मुठभेडमा लैजाने चलखेल भएको महासचिव शङ्कर पोखरेलको भनाई। शिक्षक आन्दोलन हुनुमा मुठभेड नियोजित भएको छ, महासङ्घ सचेत हुनुपर्छ भन्दै शङ्कर पोखरेलको चेतावनी। पार्टीलाई बदनाम गर्न खोजेको भन्दै नेपाली काङ्ग्रेस धनुषाले राख्यो राजेन्द्र लिङ्गदेनलाई कारवाही गर्ने माग। शिक्षकमाथि सरकारको अपमान आपत्तिजनक भएको चन्द्र भण्डारीको भनाई। र दर्शक महानुभावहरू, शिक्षक आन्दोलनमा झडप हुँदा पत्रकार सबिना कार्की सहित 61 जना भन्दा बढी घाइते भएपछि जताततै सरकार र प्रहरी प्रशासनको चर्को आलोचना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, शिक्षक आन्दोलनमा बल प्रयोग भएपछि ओली सरकारको चौतर्फी रूपमा आलोचना भएको छ। यसैबीच शेखर कोइरालाले सरकारको कुशासनको अर्को उदाहरण भनेका छन्। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आन्दोलनरत शिक्षकहरू विरुद्ध बल प्रयोग गरिएपछि सरकारको कडा आलोचना गरेका हुन्। विद्यालय शिक्षा ऐन जारी गर्न 26 दिनदेखि आन्दोलनरत शिक्षक र प्रहरीबीच आइतबार बानेश्वरमा झडप भएको छ। यस क्रममा 62 जना शिक्षक घाइते भएका छन्। आन्दोलन नेतृत्वकर्ता नेपाल शिक्षक महासंघले यस्तो जानकारी दिएको हो। यसप्रति आपत्ति जनाउँदै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले यसलाई सरकारी कुशासनको अर्को उदाहरण भएको संज्ञा दिएका छन्। शिक्षा ऐन ल्याउनु पर्ने मागसहित शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको झन्डै एक महिना भयो। पठन पाठन र सरकारी भर्ना अभियान ठप्प छ। कक्षा 12 को परीक्षा समेत सरेको छ। नेता कोइरालाले सामाजिक सञ्जाल मार्फतमा भनेका छन्, यस्तो अवस्थामा शिक्षकहरूसँग वार्ता गरी समस्या समाधान गर्नुपर्नेमा सडकमै उनीहरूमाथि बल प्रयोग गर्नु र पालिका लगाएर शिक्षकहरूलाई धम्क्याउनु सरकारको कुशासनको अर्को उदाहरण हो। अब धेरै ढिला भयो, एक दुई दिनमै समस्या समाधान गरी पठन पाठन सुचारू गर्न सरकारको ध्यान आकर्षण गराउँदछु, शेखर कोइरालाले बताएका छन्। दर्शकवृन्द, यसैबीच शिक्षक आन्दोलनमा झडपको क्रममा पत्रकार सबिना कार्की सहित 61 जना घाइते भएका छन्। शिक्षक आन्दोलनका क्रममा आइतबार दोहोरो झडपमा परी घाइते भएकी पत्रकार सबिना कार्कीको उपचार भइरहेको छ। रिपोर्टिङको लागि दिउँसो 12 बजे नयाँ बानेश्वर पुगेकी प्राइम टेलिभिजनकी पत्रकार कार्कीको तिलगङ्गा आँखा अस्पतालमा उपचार भइराखेको छ। उनलाई शिक्षकहरूले अगाडि नै निषेधित क्षेत्र तोड्न भनेका थिए। यसैबीच घाइते कार्कीले भनेकी छन्, म 12 बजे बानेश्वर पुगेकी थिएँ। शिक्षकहरू प्रहरी भएतिर आइरहेका थिए। शिक्षकहरू नारा जुलुस गर्न लाग्नुभयो। शिक्षक आक्रोशित शिक्षक आक्रोशित, प्रहरीले पानीको फोहोरा हान्न थाल्यो। क्यामेरा पर्सन भिडियो खिच्न लाग्नुभयो र म पनि छेउमा बसेर मोबाइल झिकेर भिडियो खिच्न लागेको थिएँ। पानीको फोहोरा अनुहारमा लाग्यो, केही देख्न सकिन, चिच्याए आत्तिए। शिक्षकहरूले प्रहरी घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसपछि प्रहरीले शिक्षकहरूलाई लक्ष्य गर्दै पानीको फोहोरा हानेको थियो। यस घटनाको संचार क्षेत्रले भर्सना गरेको छ। प्रहरी शिक्षक झडप घाइते भएकी पत्रकार कार्कीमाथि भएको घटनाको छानबिन गर्न माग गरिएको छ। उक्त झडपमा 61 जना शिक्षकहरू घाइते भएको नेपाल शिक्षक महासंघले जानकारी दिएको छ। दर्शक महानुभावहरू, सरकार चलाएको झन्डै एक वर्ष हुनै लाग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षमान पुन अनन्तले देशको अर्थतन्त्र ध्वस्त पारेको भन्दै हास्यास्पद अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले देशको अर्थतन्त्र ध्वस्त पारेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तको नाम नलिई यस अघिका अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटका कारण देशको अर्थतन्त्र ध्वस्त भइरहेको बताएका हुन्। उनले संसदमा सम्बोधन गर्दा लाज पचाएर बोल्ने गरेको बताउँदै आफै देशको अर्थतन्त्र ध्वस्त पार्ने र आफै अर्थी दिँदै हिँड्ने गरेको उल्लेख गरेका छन्। अहिलेको सरकार अघिल्लो सरकारले ध्वस्त पारेको अर्थतन्त्रलाई उठाउने काम गरिरहेको भन्दै ओलीले आफ्नो बचाउ गरेका छन्। उनले अघिल्लो सरकारले अर्थतन्त्र भताभुङ्ग पारेको, पैसा आउनुपर्ने ठाउँ कोही बाँकी नराखेको, ढुकुटीमा पैसा थोपो नराखेको, ऋणमा फसाइदिएको, उखु बेचेका किसानहरूलाई उखुको, दुधको बेचेका किसानहरूलाई दुधको बेचेको पैसा नदिएको आरोप समेत प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउँदै आफ्नो बचाउ गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जिल्ला अदालत काठमाडौँले तीनकुने घटनामा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राजावादी आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई सहित 24 जनालाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। मिश्र र दुर्गा प्रसाई सहित 24 जनालाई म्याद थपका लागि आइतबार अदालतमा उपस्थित गराइएको थियो। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीको प्रदर्शनका क्रममा 2 जनाको ज्यान गएको थियो भने धेरै घर, प्रतिष्ठान, सवारी साधन लगायतको सम्पत्ति तोडफोड र आगजनी भएको थियो। यसैबीच सो घटनामा पक्राउ परेका मध्ये 85 जना हिरासतमा रहेका छन्। 61 जनामाथि आपराधिक उपद्रवको कसुर अनुसन्धान चलिरहेको छ। दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत 24 जनालाई राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने तयारी गरिएको छ। रविन्द्र मिश्र र दुर्गा प्रसाई सहित 24 जनालाई 7 दिन थप म्याद हिरासतमा राख्न म्याद थप भएको छ। दर्शकवृन्द, यसैबीच यता संसदभित्र र बाहिर आरोप र प्रत्यारोपमा सत्ता र साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले उत्रिएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको वाक युद्ध सांसद र सांसद बाहिर देखिन थालेको छ। सत्ता गठबन्धनमा विश्वास रहेको र सरकार समेत परिवर्तन हुने हल्लाका बीचमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट उपचार गराएर फर्किएपछि शनिबार राति प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच झन्डै 2 घण्टा छलफल भएको हो। सो छलफलपछि प्रधानमन्त्री ओलीले काङ्ग्रेसका नेताहरूको सरकार विरोधी अभिव्यक्तिलाई जवाब फर्काउन थालेका छन्। केही दिन अघि काङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच रहेको बताएका थिए। प्रधानमन्त्री ओलीले आइतबार आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर आरोप लगाउनेहरूलाई त्यस्ता कुराहरू प्रमाणित गर्न चुनौती दिएका छन्। मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले महामन्त्री गगन थापाको नाम नलिई राजनीतिमा छर्के दाउ हाल्ने षड्यन्त्र गर्ने र झेली गर्ने खेलाडीहरूले लाज शरम पचाएर यस्ता आरोप लगाउने गरेको बताएका छन्। केही यसरी धतुङ्गाएर बोल्दछन्। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच पुगेको छ, दया लाग्छ तिनका त्यस्ता शब्द सुन्दा, प्रधानमन्त्री ओलीले कटाक्ष गर्दै भनेका थिए। के बोलेको हो त्यो, त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छ तर बोलेको छ, उनले प्रश्न गरेका छन्। यही कुरालाई हतियार बनाएर उद्धार गरेर विभिन्न प्रतिगामी शक्तिहरू त्यसैलाई लिएर उफ्रिएको टिप्पणी केपी शर्मा ओलीको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले शुक्रबार प्रतिनिधि सभामा काङ्ग्रेस महामन्त्री गगन थापाले ढिलै भए पनि सत्य बोलेको भन्दै धन्यवाद दिएका थिए।
दर्शक महानुभावहरू, यसैबीच संसदमा पनि जुवारी देखिएको छ। आइतबार प्रतिनिधि सभा संसदमा नेकपा एमाले सांसद पदम गिरीले 25 करोड तस्करी प्रकरणमा सरकारले गतिलो अनुसन्धान नगरेको दावी गरेका छन्। टोखाबाट बरामद गरेको विदेशी मुद्रामा केही राजनीतिक दलका नेता कार्यकर्ताहरू संलग्न भएको विभिन्न विषयहरू बाहिर आए। त्यसमा को को संलग्न थिए, यो खालको खेल कहाँबाट खेलिरहेको थियो? उनले भने त्यसमा को को संलग्न भए यो मुलुकमा यस्ता खालका काम भइरहेका छन्। यसको खोजी गर्नुपर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा जुन प्रकारले सरकारले काम गर्नुपर्ने थियो त्यो अझै भएको छैन। गृह मन्त्रालयको कमान्ड काङ्ग्रेस नेता रमेश लेखकले सम्हालिरहेका छन्। गिरीले सुन प्रकरण संलग्न भनिएका अनुसन्धानमा नतानिएको पैसाको स्रोत कहाँ पठाउन खोजेको छ भन्ने कुराको समेत स्रोत नखुलेका कारण त्यसको जवाब गृहमन्त्रीले संसदमा दिनुपर्ने बताएका थिए। दर्शकवृन्द, यसैबीच यता प्रतिपक्षीहरूले शिक्षकहरूलाई उत्तेजित गर्ने काम गरेको नेकपा एमालेका नेता महेश बर्तौलाले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले प्रतिपक्षले शिक्षकहरूलाई अनावश्यक उत्तेजित गर्ने काम गरिरहेको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले शिक्षकहरूको आन्दोलनलाई गलत दिशातर्फ लैजाने गरी प्रतिपक्षले आवश्यक अनावश्यक उत्तेजित गर्ने काम गरिरहेको उनले आरोप लगाएका छन्। यसैबीच बर्तौलाले प्रचण्ड सरकारमा हुँदा शिक्षकहरूसँग भएको सहमति कार्यान्वयन नहुँदा अहिलेको अवस्था आएको बताएका छन्। उनले शिक्षकहरूको जायज मागलाई सरकारले सम्बोधन गर्ने भन्दै विद्यालय फर्कने शिक्षकहरूलाई अपिल समेत गरेका छन्। बानेश्वरमा आइतबार भएको झडप दुःखद भएकाले आगामी दिनमा यस्तो दुःखद घटना दोहोरिन नदिन शिक्षकहरू पनि गम्भीर हुनुपर्ने उनले बताएका छन्। बर्तौलाले सांसद र संसदहरूलाई आवश्यक दबाब दिएर कानुन बनायौँ भन्ने जितको मनोबल बढाउने प्रयत्न त्याग्न शिक्षकहरूलाई सुझाव तथा चेतावनी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता पार्टीलाई बदनाम गर्न खोजेको भन्दै काङ्ग्रेस धनुषाले राजेन्द्र लिङ्गदेलको कारबाही गर्नुपर्ने माग राखेको छ। नेपाली काङ्ग्रेस धनुषाले धनुषाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। पार्टीको सबै सहमहामन्त्रीहरूलाई बदनाम गर्ने गरी शुक्रबारको प्रतिनिधि सभा बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भाटभटेनी लुटपाटको घटना समाधानमा सम्बन्धमा धारणा राखेको भन्दै त्यसका विरुद्ध कारबाहीको माग गर्दै आइतबार ज्ञापन पत्र बुझाएका हुन्। जुलुस निकालेर जिल्ला प्रशासन कार्यालय धनुषा पुगेका काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेल विरुद्ध नाराबाजी समेत गरेका थिए। नेपाली काङ्ग्रेस धनुषाले लिङ्गदेलको गैर राजनीतिक बिना आधार प्रमाणको कलोकल्पित अभिव्यक्तिले पार्टीका सबै सहमहामन्त्री र प्रतिष्ठामाथि नै आँच आउने काम भएकाले प्रमाण दिन नसके राजेन्द्र लिङ्गदेललाई कारबाही हुनुपर्ने माग राखेका छन्। ज्ञापन पत्र बुझाउन नेपाली काङ्ग्रेस धनुषाका सभापति ज्ञानेन्द्र योगेन्द्र परिवार पदाधिकारीहरू, मन्त्री तथा प्रदेश सांसद शेष नारायण यादव लगायतका शीर्ष नेतृत्वहरू पनि पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षकमाथि सरकारको व्यवहार आपत्तिजनक रहेको चन्द्र भण्डारीले बताएका छन्। सरकारले आइतबार गरेको दमनपछि चौतर्फी विरोध उठेको छ। 26 दिनदेखि विद्यालय शिक्षा ऐनको माग गर्दै आन्दोलनमा रहेका शिक्षकहरूमाथि आइतबार नयाँ बानेश्वर क्षेत्रमा प्रहरीले पानीको फोरा र लाठी प्रहार गरेको थियो। शिक्षक महासंघसँग सरकारले गम्भीरतापूर्वक वार्ता नगरी दमनको कदम चालेपछि सत्तारूढ दलका नेताहरू समेत विरोधमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद चन्द्र भण्डारीले मातातीर्थ औँसीका दिन शिक्षकमाथि भएको बल प्रयोगलाई निन्दनीय भनेका छन्। कमी कमजोरी हामी सबैका छन्। समयमै शिक्षकका माग सामाजिक सम्मानका सम्बोधन हुनुपर्यो, जुन कुरा संसदीय समितिबाट पटक पटक उठेको पनि हो। उनले भने सबै पक्ष सहमति हुनुहुन्थ्यो। अहिले म बिछ्यानमै छु। बिन्ती छ सरकारसँग शिक्षकलाई आन्दोलनको दमनबाट हटाउने माध्यम संवाद नै हो, बल प्रयोग होइन भनेर उनले आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न कामु गभर्नरलाई अर्थमन्त्रीले निर्देशन दिएका छन्। नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न अर्थमन्त्री विष्णु पौडेलले कायम मुकाम गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनालाई निर्देशन दिएका छन्। केन्द्रीय बैङ्कका गभर्नरको कार्यकाल सकिएपछि डाक्टर भट्टले राजीनामा दिएका थिए र उनको राजीनामा स्वीकृत भएको थिएन। गभर्नरमा दुई राजनीतिक दलको सहमति जुटेको भनेर डाक्टर ग्रीन सिग्नल पाएपछि राजीनामा दिएका थिए। उनको राजीनामा स्वीकृत नहुँदा गभर्नर नियुक्तिमा हलचल आएको थियो। राजीनामा स्वीकृत नहुनु पछाडि शङ्का उपशङ्काहरू उब्जिएका थिए। एमाले नै किचलो झिकेको सम्म चर्चा भएको थियो र काङ्ग्रेस भड्किएको थियो। अहिले भने नेकपा एमालेका उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेलले राजीनामा स्वीकृत गर्न गभर्नरलाई निर्देशन दिएका छन्। स्रोतका अनुसार आइतबार 5 बजेपछि अर्थ मन्त्रालय बोलाएर अर्थमन्त्रीले यस्तो निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गभर्नर नियुक्तिमा पनि दुई शीर्ष पार्टीहरूको चलखेल सुरु भएको भनेपछि जताततै दर्शक महानुभावहरू आलोचना भएको छ। शिक्षकहरूको आवाजलाई दमन होइन, संसदबाट सम्बोधन गरौँ भन्दै गगन कुमार थापाले सरकारको नाममा आग्रह गरेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापाले शिक्षकहरूको आवाजलाई दमनबाट नभई संसदबाट सम्बोधन गर्न सरकारसँग आग्रह गरेका छन्। आइतबार साँझ सामाजिक सञ्जालमा लेख्दै उनले शिक्षक र प्रहरीबीच झडप हुनु दुःखद र चिन्ताजनक रहेको बताएका छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै शान्तिपूर्ण रूपमा भेला भएका शिक्षकहरू र सुरक्षाकर्मीहरूबीचको झडप दुःखद र चिन्ताजनक रहेको छ। लोकतान्त्रिक मूल्य र मान्यता तथा नागरिक अधिकारको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो, उनले भनेका छन्। गगन थापाले सहमतिको आधार निर्माण गरी शिक्षकहरूलाई कक्षा कोठामा फर्किने वातावरण बनाउन आग्रह गर्दछु। राज्यसँग आग्रह छ, शिक्षकहरूको आवाजलाई दमन होइन, संवादबाट सम्बोधन गरौँ। आन्दोलन र शिक्षकहरूसँग भएको विगतको सहमतिको आधार निर्णय चाँडोभन्दा चाँडो कोठासम्म कक्षा कोठासम्म फर्किने वातावरण बनाउनमा नै हामी सबैले काम गर्नुपर्ने त्यही हो, उनले भनेका छन्। आइतबार प्रदर्शनको क्रममा शिक्षक र प्रहरीबीच झडप भएको थियो। झडप भएपछि प्रहरीले पानीको फोहोरा प्रयोग गरेको थियो, जसमा कैयौँ घाइते भएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद गङ्गा कार्कीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार इतिहासकै सबैभन्दा निकम्मा, असक्षम, लाची र बदनामी रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै सांसद कार्कीले अहिलेको सरकारलाई एक मिनेट पनि शासन गर्ने छुट नरहेको बताएका छन्। उनले भने, शिक्षकहरूको जायज माग पूरा गर्न र शिक्षकहरूलाई विद्यालय फर्काउन सरकारसँग म जोरदार माग गर्दछु। आज सरकारको असक्षमताले सबै क्षेत्रमा अस्तव्यस्त र आन्दोलन भइरहेको छ। ओली सरकारमै रहेका महत्त्वपूर्ण नेताहरूले सार्वजनिक रूपमा यो सरकार असफल भएको र राजीनामा दिनुपर्दछ भनिरहेका छन्। चौतर्फी असफलताको घेराबन्दीमा परिसकेको इतिहासको सबैभन्दा निकम्मा, असक्षम, लाची र बदनामी ओली सरकारलाई एक मिनेट पनि सरकारमा बस्ने नैतिकता नरहेको बताएका छन्। साथै सांसद कार्कीले सरकारले शिक्षकहरूको माग सम्बोधन गर्न तयार नहुँदा देशभरका बालबालिकाले पढ्न नपाइरहेको बताएका छन्। उनले लाखौं विद्यार्थीको भविष्यमाथि ओली सरकारले जानाजानी खेलबाड र मजाक गरिरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल भारत सीमा क्षेत्रमा कडा निगरानी गरिएको छ। भारतको जम्मू कश्मीर राज्यको पहलगाममा भएको आतंककारी हमलापछि यहाँको नेपाल भारत सीमा क्षेत्रमा निगरानी बढाइएको छ। खुल्ला सीमाका कारण कुनै किसिमका अवाञ्छित गतिविधि हुन नदिन निगरानी बढाइएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। जिल्लाको बुर्ज हरिनगर र कोशी गाउँपालिकामा पर्ने नेपाल भारत सीमा क्षेत्रको निगरानी गर्नुका साथै सुरक्षा सतर्कता बढाइएको पनि उनले बताएका छन्। यसैबीच सशस्त्र प्रहरी, नेपाल प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबी सहितको टोलीले संयुक्त गस्ती गर्नुका साथै सीमा क्षेत्रमा भएर आवजात गर्ने मानिसहरूलाई जाँच गरेर मात्र आवजात गर्न दिएको सशस्त्र प्रहरी उपरीक्षक निर्मल कुमार थापाले जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू एक नेपाली सहित कैयौँ भारतीयहरूलाई आतङ्ककारीहरूले ढेर गरेका थिए। दर्शक महानुभावहरू, अन्तत शिक्षकहरूलाई सुमना श्रेष्ठले अर्थात् पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले आग्रह गर्दै अब त पार्टीको सदस्यता त्याग्नुहोस् भनेर आग्रह गरेकी हुन्। रासपा सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले दलहरूको तानाशाह प्रवृत्ति र चरित्र अस्वीकार गर्दै पार्टी सदस्यता त्याग्न आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेकी हुन्। रासपा एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको सदस्य त्याग्न आग्रह शिक्षकहरूलाई यसरी गरेकी हुन्। शिक्षकको सम्मानमा लागेको चोटलाई सम्झेर भए पनि पार्टीको सदस्यता त्याग्न उनले आग्रह गरेकी छन्। यत्रो दिन आन्दोलनरत रहँदा समेत तपाईहरूसँग राम्ररी न वार्ता गर्न सके न त त्यागगत आधारमा वार्ता गर्न सके। तपाईहरूको आत्मसम्मानमा लागेको चोटलाई पनि सम्झेर अब त मनन गर्नुहोस्। यो तानाशाह प्रवृत्ति र चरित्रलाई अस्वीकार गर्नुहोस्। अब पनि तपाईहरूले सत्य र न्यायको पक्षमा लिनुहुन्छ भने पार्टीको सदस्य त्यागिदिनुहोस्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएका छन्। दलहरूबाटै शिक्षकहरूलाई दमन भएको उनको टिप्पणी रहेको छ। नेताहरूलाई तपाईहरूले भुइँमा चढाई चढाई सबैतिर पुर्याउनु भयो। आज उहाँले तपाईहरूमाथि गरेको दमनले उहाँहरूको नैतिकता र चरित्रबारे उदाङ्गो पारिदिएको होला, श्रेष्ठले भनेका छन्। आइतबार शिक्षकहरूको आन्दोलनमा प्रहरीले पानीको फोहोरा र लाठीचार्ज गरेपछि सुमना श्रेष्ठले दलको सदस्यता त्याग्न आग्रह गरेकी हुन्। सुमना र सदनमा भाषणमा राजनीतिक कर्मीहरू जस्तै सुकै परे प्रस्तुत भए पनि तपाईहरू कसरी हेरिन्छ अब त बुझ्नुहोस्, उनले भनेकी छन्। अहिले देशको व्यवस्था परिवर्तन गर्न तपाईहरूले विभिन्न कालखण्डमा योगदान दिनुभयो। तपाईहरूले व्यवस्था परिवर्तन गर्न, देशको नेतृत्व सम्हाल्नेहरूको संस्कार परिवर्तन गर्न भने हामी अहिलेसम्म असफल देखिएका छौँ। अब यो सरकार परिवर्तन गर्न तपाईहरू पनि सामेल हुनुहोस्, सुमना श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीको बेडरुमसम्म नै बिचौलियाको पहुँच छ भनेर प्रमाणित गर्न गगन थापालाई केपी शर्मा ओलीले चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्रीको शयन कक्ष बेडरुमसम्म नै बिचौलिया पुगेका कुरा प्रमाणित गर्न चुनौती दिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको शयन कक्षसम्म नै बिचौलिया पुगेको कुरा प्रमाणित गरेर देखाउन चुनौती दिएका छन्। उनले राम्रो काम गरेको भन्न नसक्ने र धङ धङ गरेर बोल्ने गरेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको शयन कक्षसम्म नै बिचौलियाको पहुँच छ भन्नेहरूप्रति दया लागेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले त्यस्ता कुरा प्रमाणित गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरे। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा महामन्त्री गगन थापाले प्रधानमन्त्रीहरूको शयन कक्षसम्म नै बिचौलियाहरूको पहुँच रहने गरेको बताएका थिए। उनले भने, काम कस्तो गर्यो तर त्यसमा जान सकिँदैन, केही यस्तै यस्तरी धङ धङ बोल्छन्। प्रधानमन्त्रीको बोर्ड बेडरुमसम्म नै बिचौलियाको पहुँच पुगेको छ भनेर दया लाग्छ तिनीहरूको। त्यस्ता शब्दहरू सुन्दा के बोलेको त्यो, त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन् तर बोलेका छन्, उनले बताएका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उदाहरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिएका छन्, उनले बताएका छन्। प्रधानमन्त्री ओलीले केही कुरालाई हतियार बनाएर उदाहरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू उफ्रिरहेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, यता भने पर्सा प्रहरीको प्रतिवेदनमा रवि लामिछाने सहित 41 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय दिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 41 जना माथि मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 41 जना विरुद्ध ठगी तथा सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको हो। प्रतिवेदन शुक्रबार नै बुझाइएको पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिएका छन्। हाल रवि लामिछाने रूपन्देही कारागारमा छन्। साइनो पाइला बाहेक उनी विरुद्ध पोखराको सूर्यदर्शन, चितवनको सहरा लगायत 5वटा सहकारी ठगीको मुद्दा यति बेला विचाराधीन भएको छ। दर्शकवृन्द, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेताहरूले गरेको त्रुटिको मूल्य नागरिकहरूले चुकाउनु पर्ने विडम्बना बनिरहेको बताएका छन्। आइतबार ललितपुरको कुपनडोलमा आयोजित शुभप्रभुता सम्बन्धी छलफलमा बोल्दै उनले एमसीसी सम्झौता कुर्सी र सत्ताको लागि मात्र रहेको भन्दै कुर्सीसँग सार्वभौमिकता लेनदेन भइरहेको आरोप लगाएका छन्। उनले भने, आज पनि के देख्छौँ भने एमसीसी सम्झौता पनि मात्र कुर्सी र सत्ताको लागि मात्र भइरहेको छ। कुर्सीसँग सार्वभौमिकता लेनदेन गर्दा सुगौली सन्धिदेखि एमसीसी सम्झौतासम्म पनि त्यही देखिएको छ। नेताहरूले गरेको त्रुटिको मूल्य चाहिँ नागरिकहरूले चुकाउनु पर्ने आजसम्मको विडम्बना रहेको बताएका छन्। त्यस्तै उनले नेपालको सार्वभौमिकता कस्तो छ भन्ने कुरा पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको थाइल्यान्ड भ्रमणबाट प्रष्ट भएको बताएका छन्।
यसैबीच उनले भने, हाम्रो स्वाधीनता कस्तो छ भन्ने कुरा शेरबहादुर देउवाको थाइल्यान्ड भ्रमणबाट छर्लङ भएको छ। केही समय पहिले केपी शर्मा ओली थाइल्यान्ड नै जानु भएको थियो। नेपालीहरू त्यही थाइल्यान्ड पर्खेर बसेका थिए। बाबुराम भट्टराईजी अहिले भारत जानु भएको छ, त्यही कुरेर बसेका होलान्। अहिलेको अवस्था थाइल्यान्ड कुरेर बसिराख्नु परेको छ। नेपालका शासक, राजनीतिज्ञ, बुद्धिजीवी र पत्रकारहरूको मनस्थिति कस्तो छ र देउबाको भ्रमणबाट एउटा सानो आँखी झ्याल जस्तो देखिन्छ। यसबाट सिङ्गो इतिहासलाई बुझ्न सकिन्छ। उनले अहिले राजनीतिमा केपी सरकार ढल्छ कि ढल्दैन भन्ने गलत बहस भइरहेको पनि टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता विद्युत प्राधिकरणले लोड सेडिङ हुँदैन, सामाजिक सञ्जालको हल्लाका पछाडि नलागौँ, विश्वास गरौँ भनेको छ। नेपाल विद्युत प्राधिकरणले हाल विद्युत आपूर्ति सम्बन्धी सामाजिक सञ्जालमा फैलिएको भ्रमप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै देशभर विद्युत आपूर्तिमा कुनै लोड सेडिङ नभएको दावी गरेका छन्। प्राधिकरणका अनुसार देशभर विद्युतको जडित क्षमता 3512 मेगावाट पुगेको छ। यसमध्ये प्राधिकरणको स्वामित्वमा रहेका जलविद्युत आयोजनाबाट 662 मेगावाट, सूर्यबाट 25 मेगावाट, तापीयबाट 53 मेगावाट, हाल बन्द सहायक कम्पनीका आयोजनाबाट 623 मेगावाट तथा निजी क्षेत्रबाट उत्पादित 2149 मेगावाट रहेको छ। दर्शक महानुभावहरू, प्राधिकरणले गर्मी याम सुरु भएसँगै भारतमा पनि माग बढेकाले रातको समयमा माग अनुसार विद्युत आयातमा केही चुनौती भए पनि घरायसी ग्राहकहरूलाई 24 घण्टा उद्योगलाई पनि अधिकांश समयमा आपूर्ति गरिँदै आएको स्पष्ट पारेको छ।